नमस्कार दर्शकबिन, यति बेला म पछिल्लो समय 7 वर्षको उमेरमा नै दोहोरीको क्षेत्रमा भाइरल हुनुभएकी बालगायिका रबिना बसेलको घरसम्म आइपुगेको छु। उहाँहरूले अब यो गाउँ छाडेर काठमाडौँ जाँदै हुनुहुन्छ। आज हामी यसको बारेमा कुराकानी गर्नेछौँ।
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम पटक निरी माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम।
बनेको यिनको जिन्दगी सपुरुष त्यही हो, जिन्दगी बनुन् भन्छ। आफू त आधा भोलि यिनको जिन्दगी बन्न पर्यो।
हो,
मस्तै पढ भनेको पढ्नमा ध्यान गर,
पढ्न पनि पर्यो, गीत मात्र गाएर त भएन नि।
गीत गाएर मात्रै पनि भएन नि, पढ्न पनि चेलै हुन पर्यो क्या।
हो,
पढ्न पनि
ट्यालेन्ट हुनु पर्यो नि त।
चाहिँ मुसाले खाइदिएको भन्ने कुरा छ, के छ पछिल्लो समय?
मेरो दाँत हाल्छौ?
बाख्राको जस्तो।
यी गर्दा
मिर्ग उक्लियो, मिर्ग उक्लियो, नानीको दुईटा दाँत के भएर फुक्लियो, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आयो दोहोरी आयो, ठिक छैन जमाना।
हे कति राम्रो फरिया जामा, फरिया जामा, हजुरको नि फुक्ल्या थियो सानामा, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए तिमीले गफ दिएको जात्रै हो, दिएको जात्रै हो, नानीसँग जिस्केको मात्रै हो, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे मलाई हो केही पनि चाहिँदैन, केही पनि चाहिँदैन, सानी छु म जिस्किन पाइँदैन, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब यहाँबाट
नानीलाई, मलाई अनि अर्को छोरीलाई नि उहीँ पढाउने राख्ने भन्ने कुरा भयो।
भनेपछि अबको नानीको साङ्गीतिक यात्राको साथमा पढाइ पनि उतै काठमाडौँतिरै हुँदैछ।
हजुर, एकदमै अबदेखि नानीले पढ्ने अनि गाउने सबै उतै नै हुने भयो।
कुन स्कुल?
अब राम्रो छ होइन। अब यतिको भइसकेपछि गाउँमा बसेर फेरि सेलाउन सक्छ। तातेको महललाई तताइराख्नुपर्छ। सेलायो भने फेरि नानी कता हो के हो, रबिना भन्ने सुनेको थियौँ, कहाँ हो के हो भन्ने कुरा नि हुनसक्छ भनेर भन्नुभयो। खानै परे सँगै जर खाउला हाँसी हाँसी, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई।
तिमीलाई हो जुनी जुनी भरिलाई
यो
समाज त के हो र,
देशै
देशै छोडी जान परे जाउँला बरीलाई।
नमस्कार दर्शकबिन, यति बेला म पछिल्लो समय 7 वर्षको उमेरमा नै दोहोरीको क्षेत्रमा भाइरल हुनुभएकी बालगायिका रबिना बसेलको घरसम्म आइपुगेको छु। हामीले उहाँको पहिलो लाइभ दोहोरी यही च्यानल मार्फत पहिलो पटक सार्वजनिक गरेका थियौँ र धेरै दर्शकहरूले मन पराउनु भएको थियो। आज उहाँ इन्द्रेणी जस्तो चर्चित कार्यक्रममा समेत पुगेर आइसक्नु भएको छ। उहाँले राजु परियार, रमेश परसाई जस्ता चर्चित कलाकारलाई समेत दोहोरीमा टक्कर दिइसक्नु भएको छ। उहाँहरूले अब यो गाउँ छाडेर काठमाडौँ जाँदै हुनुहुन्छ। आज हामी यसको बारेमा कुराकानी गर्नेछौँ। कृपया यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
देउकला
दुखला
देउकला
दुखला देउकला।
देउकला
अनि तिम्रो दाँत चाहिँ मुसाले खाइदिएको भन्ने कुरा छ, के छ पछिल्लो समय?
मेरो दाँत हाल्छौ?
बाख्राको जस्तो।
यी गर्दा ए
यी पला सानो
पलाउँदैछ।
यो पला सानो
यो दाँत पलाउँदै पलाएन भने के गर्छ त?
पलाउँछ।
नपलाए पार
नपलाए पर नपलाए पर यस्तै।
सधैँ यस्तै भएर बस्छ बुढी भएर। तिमी त हजुरआमाको जति पनि छैन दाँत, हजुरआमाको पनि धेरै दाँत रहेछ।
दादा पानी
होइन, मेरो त साटेको भन न, भेटेन।
गर्नु त गर्नु न। यी हजुरआमाको यहाँ खाली छ, उहाँ खाली छ, उहाँ खाली छ, तिन ठाउँ खाली छ।
मेरो चाहिँ खाली छ
तिम्रो झन् धेरै तल पनि खाली रहेछ, माथि झन् धेरै खाली रहेछ।
छैन।
त्यो के बाख्राको माथिपट्टिको दाँतहरू किन भाँचिदिएको?
तल खै यसो तलको त आहा हो, यो आहा, यो आहा,
नाना,
आया आया होइन
यो अब भर्खर फालेको कहाँबाट आउँछ त?
माथिल्लोपट्टिको दाँत भाँचिदिएको हो। हो, माथिल्लोपट्टिको दाँत गएर हेर, छँदै छैन।
होइन क्या, ढाँटेको जिस्काउँछ नि त अन्त।
आमा रबिनाको भिडियो त हेर्नुहुन्छ युट्युबहरूमा,
आ कति हेरे कति
मनपर्छ? कस्तो लाग्छ
मनपर्छ यस्तो कान्छी छोरीले गीत गाएको पनि
आफ्नो नातिनीको त्यस्तो सबैले मन पराउँदा, देशभरि सबैले चिन्नुहुन्छ रबिनालाई होइन? त्यस्तो हुँदा कस्तो लाग्दो रहेछ आमा?
राम्रो लाग्छ। छोरी बनेको नाति पढ्न न्याइ न्याइ जान्न हुन्छ।
होइन होइन
अघि हो र कलाकार हुने हो, कलाकार त भइसक्यो।
मास्टरनी नहुने हो नि त, कलाकार बन्ने।
पढ्छु है मैले दिनदिन।
पढेर मात्रै भएन कि।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै।
कस्तो छ पछिल्लो समय, कसरी बिताइराख्नु भएको छ?
अब त्यस्तो केही पनि छैन। अब अस्ति भर्खरै आएको काठमाडौँदेखि, घरमा आएपछि तिहार मनाइयो अनि हजुरसँग भेट भइयो, त्यही हो।
हजुर, कस्तो अनुभूति गर्नुभयो इन्द्रेणीसम्म पुगिरहँदाखेरि? विभिन्न मिडियाहरूबाट साथ सपोर्ट पाइराख्नुभयो, अनि कस्तो रह्यो यात्रा चाहिँ सुरुदेखि बताइदिनुहोस्।
जाने बेलामा चाहिँ अब यहाँदेखि तमघाससम्म गइयो। यहाँ हामीलाई पत्रकार भाइहरू चाहिँ लिन आउनुभएको थियो। मोहन भाइ, दिपक भाइ अनि जीवन भाइ आउनुभएको थियो। अनि उहाँहरूले बाइकमा लिएर तमघाससम्म जानुभयो। तमघासदेखि बसमा गइयो अनि अब आज जस्तो गइयो, भोलिपल्ट हामी काठमाडौँ पुग्यो। काठमाडौँ पुगेपछि त्यो दिन रेस्ट गरियो। अर्को दिन इन्द्रेणीबाट कृष्ण दाई चाहिँ लिन आउनुभयो हामीलाई।
हजुर
मोहन भाइले कन्ट्याक्ट गरेर लिन आउनुभयो अनि इन्द्रेणी गइयो। दोहोरीहरू भयो नानीको, एकदमै मन पराइदिनु भयो, माया गर्नुभयो।
हजुर।
र
अबको नानीको साङ्गीतिक यात्राको साथमा पढाइ पनि उतै काठमाडौँतिरै हुँदैछ?
हजुर एकदमै अबदेखि नानीले पढ्ने अनि गाउने सबै उतै नै हुने भयो।
कुन स्कुल भनेर भन्नुभयो अरे?
जोसेफ।
जोसेफ स्कुलमा, बोर्डिङ स्कुल हो।
हजुर हजुर हजुर
भनेपछि नानीले त्यहाँ बोर्डिङ स्कुलमा पढ्ने अवसर प्राप्त गर्नुभएको छ।
हजुर हजुर।
अर्को बहिनी पनि हुनुहुन्छ?
अर्को बहिनी पनि उहाँहरूले नै पढाइदिने भन्नुभएको छ।
ए, भनेपछि दुई बहिनीलाई त्यहीँ पढाइदिने?
हजुर, दुई बहिनीलाई चाहिँ उहीँ पढाइदिने र हामी पनि उतै बस्ने।
ए, अनि फेरि हजुर घरमै बस्ने कि गाउँमै बस्ने कि काठमाडौँमै रहने?
म पनि उहीँ बस्छु।
भनेपछि तिनैजना उतै बस्नुहुन्छ।
हजुर हजुर।
ए, कस्तो छ त्यहाँको प्रतिक्रिया, कस्तो पाउनुभयो जुन इन्द्रेणीमा गएर फर्किसकेपछि जति पनि दर्शकहरू अथवा तपाईँहरूलाई भेट्ने जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
उहाँहरूले त अब राम्रो छ होइन, अब यतिको भइसकेपछि गाउँमा बसेर फेरि सेलाउन सक्छ, तातेको महललाई तताइराख्नुपर्छ, सेलायो भने फेरि नानी कता हो के हो, रबिना भन्ने सुनेको थियौँ, कहाँ हो के हो भन्ने कुरा नि हुनसक्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि जाने भए राम्रै छ, राम्रै भविष्य बन्छ भनेर भन्नुभएको छ। अरू त्यस्तो त केही पनि भन्नुभएको छैन।
भनेपछि काठमाडौँ जाने भन्ने कुरामा परिवारको कस्तो छ? हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
अहिले बम्बई चाहिँ हुनुहुन्छ।
बम्बईमा हुनुहुन्छ।
हजुर, उहाँले हुन्छ अब हामीले दुःख गर्ने भने चाहिँ छोराछोरीको लागि हो, छोरीहरूको भविष्य बन्छ भने जाऊँ भन्नुभएको छ, जाऊ भन्नुभएको छ।
जाऊ त्यो पनि। अनि त्यतिखेर तपाईँ विभिन्न मिडियासँग पनि टच रहनुभयो, अनि त्यहाँ गएर हजुरको प्रस्तुति पनि राख्नु भएको थियो। जति पनि दर्शकहरू हुनुहुन्छ, आमाले पनि मिठो गीत गाउनुहुन्छ भन्ने चाहिँ सबैलाई भइसकेको छ। एउटा मिठो साङ्गीतिक कोसेली हजुरकोबाट एकचोटि सुनौँ न।
हजुर। लगाइदेऊ सिन्दुर बनाऊ तिम्री जाउला हाँसी हाँसी, खानै परे सँगै जर खाउला हाँसी हाँसी, मेरो माया तिमलाई हो जुनी
तिमीलाई हो जुनी बरीलाई।
यो
समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई।
यो
समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई।
हजुर।
समग्रमा काठमाडौँको बसाइ र जुन इन्द्रेणीको कार्यक्रममा त्यहाँ गएर आइरहँदा पछिल्लो समय निकै भाइरल छन् ती गीतहरू, ट्रेन्डिङमा बसिरहेका छन्।
हजुर।
भनेपछि सुखद रह्यो।
अब भन्नुपर्छ होइन, आफूलाई त त्यस्तो लाग्दैन, आफूसँगै भएको भएर होला।
हजुर।
अरू होइन, कमला आयुषा भाइरल भए भन्दा जस्तो सबैले राम्रो गरेका छन् भन्ने जस्तो लाग्थ्यो, तर नानुले भन्नुहुन्छ भाइरल भयो नानु, सबैले चिन्यो भनेर भन्नुहुन्छ, तर आफ्नो साथमै भएको भएर होला त्यति महत्त्व चाहिँ नहुँदो रहेछ। हजुर। अनि
भनेपछि नजिकको तीर्थ हेला भएको त होइन होला?
त्यस्तो त होइन होला, तर साथमै भएको भएर होला अलि अर्कै हुँदो रहेछ, अरू र आफ्नोमा भन्दा एकदम फरक हुँदो रहेछ।
साथमै भएको भएर। तर आफूलाई नानीलाई यसरी चिनाउन पाउँदा, एउटा सफल गायककी आमा भनेर चिनाउन पाउँदा कस्तो अनुभूति गर्नुभएको छ?
एकदमै गर्व लाग्छ होइन, यस्तो बच्चा जन्मेर यस्तो बच्चाको आमा हुनु त म त एकदम भाग्यमानी हो।
हजुर हजुर
अनि सबैको भाग्यमा त्यो हुँदैन।
हजुर
सबैले मलाई मेरो नामले नचिनेर रबिनाको मम्मी भनेर चिनिन पाउँदा एकदमै खुसी लाग्छ।
हजुर। भनेपछि त्यहाँबाट त फर्किनुभयो, सकुशल घरमा आइपुग्नुभयो, तिहार पनि मनाउनु भयो।
हजुर।
तर चन्द्रकोट क्षेत्रको एउटा धरोहर, चन्द्रकोट क्षेत्रलाई चाहिँ एकदमै नाम चिनाउने, विश्वभरि नै चन्द्रकोटकी चेली भनेर चिनाउने त रबिना बसेलको नाम अहिले छरपष्टै छ जताततै।
हजुर।
तर चन्द्रकोट गाउँपालिकाले अहिलेसम्म नानीलाई केही त्यस्तो व्यवस्था गर्यो, केही त्यस्तो पुरस्कृत गर्ने, नानीलाई प्रोत्साहन दिने खालका त्यस्ता क्रियाकलापहरू भए कि भएन?
अह, आजसम्म त्यस्तो भएको छैन। नानीले सुरुमा एउटा प्रतिस्पर्धामा जाँदाखेरि के अरे कालीगण्डकीमा गएको थियौँ हामी।
हजुर
उहाँ जाँदाखेरि उहाँको अध्यक्षले हाम्रो नानीलाई सम्मान स्वरूप, पुरस्कार स्वरूप उहाँले 3000 रुपियाँ दिनुभएको थियो कि हामीलाई सुरुमा, यति नहुँदा पनि।
हजुर हजुर
तर हाम्रो गाउँपालिकाले भ्याउनु भएको छैन होला सायद, होइन, सुन्न नि पाउनु भएको छ कि छैन, गर्नु भएको छैन अझैसम्म।
हजुर। ठिकै छ। हामी आशा गर्दछौँ चन्द्रकोट गाउँपालिकाको एउटा नामलाई प्रष्ट रूपमा चिनाउने सानी नानी एउटा सफल गायिकाको रूपमा, सफल दोहोरी गायिकाको रूपमा हामीले देख्न पाइएको छ।
हजुर। सानी नानी। हजुर।
चन्द्रकोट गाउँपालिकाले पनि नानीको पढाइको लागि र चाहिँ एउटा साङ्गीतिक यात्राको लागि चाहिँ साथ, सहयोग, सपोर्ट अरू केही दिन नसके पनि हौसला प्रदान गरिदिनुहुनेछ भन्ने हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ।
हजुर, चन्द्रकोट गाउँपालिका भन्दा पनि गुल्मीभरिकै एउटा नमुना बनिरहेको छ अहिले होइन।
हजुर हजुर
अब गाउँदाखेरि पनि गुल्मीको पानीमा दम छ, उसले हर बेला भनिरहेको हुन्छ कि एकदमै।
हजुर।
अब त्यस्तो भएको कारणले खै अब।
भनेपछि गुल्मीको पानी खाएर दम भएकी सानी नानीसँग हामी उतातिर जोडिन्छौँ, हुन्छ है दिदी?
हस् हस् हुन्छ।
हामी नानीसँग कुरा गर्छौँ है।
हस्।
हुन्छ नानी नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्ते।
बस्नु भएको। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
भन्ने।
एकदमै चर्चा पाउनुभयो त हजुरले त।
हजुर।
इन्द्रेणी कस्तो लाग्यो हजुरलाई? इन्द्रेणी जाने ठुलो रहर थियो हजुरको, कस्तो लाग्यो हजुरलाई?
इन्द्रेणी जाँदा धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। धेरै दर्शकहरू आतुर हुनुहुन्छ। मम्मीसँग त कुराकानी गरियो, रबिनासँग कुराकानी गर्नुभन्दा पहिला चाहिँ इन्द्रेणीमा गएको एउटा गीत सुनौ न।
इन्द्रेणीमै भनेको टुक्का हुन्छ।
एकदमै।
भविष्यमा आफ्नो नाम लेख्न पाम, सधैँभरि इन्द्रेणी देख्न पाम, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
यो गीत अहिले पछिल्लो समय निकै भाइरल भइरहेको छ, ट्रेन्डिङ भइरहेको छ। इन्द्रेणीमा चाहिँ ट्रेन्डिङ नम्बर 2, 3, 1 हुँदै एकदमै धेरै चर्चा पाइरहेको छ।
हजुर,
कस्तो लागिरहेको छ हजुरलाई चाहिँ? कस्तो लागिरहेको छ?
मलाई खुसी लाग्छ।
एकदमै खुसी लागेको छ।
हजुर,
त्यो गाइरहँदाखेरि तपाईँलाई हार्छु जस्तो लाग्यो कि लागेन?
लागेन।
किन
खै
किन त्यस्तो दोहोरी गाउँदाखेरि तपाईँलाई हार्छु जस्तो लाग्दैन?
नै लाग्दैन।
किन त्यस्तो भएको?
खै मलाई थाहा छैन।
थाहा छैन है। तर तपाईँले त दोहोरीमा भन्नुभएको छ नि त, गुल्मीको पानी खाएकी चेली हुँ, त्यसले गर्दाखेरि हो भन्नुहुन्छ नि, के हो? हो।
हो,
ओ
अनि दोहोरी गाउन चाहिँ कसले सिकायो?
आफै सिकेको इन्द्रेणी हेरेर।
आफै सिकेको? इन्द्रेणी कार्यक्रम हेरेर आफै सिक्नु भएको?
हजुर हजुर।
मम्मीले पनि सिकाउनु भयो होला
होइन,
मम्मीले जान्नुहुन्न न,
मम्मीले जान्नुहुन्न।
हो र? पक्कै हो। त्यो दाँत चाहिँ नानुको फुस्केछ, के भयो, के भएर फुस्क्यो भन्न मिल्छ?
फुकालेको मात्र।
आफै फुकाल्नु भएको? चबाउनु पर्दैन र?
दाँत साट्ने बेला भएर भन न।
चाट्ने बेला।
दाँत साट्ने बेला भएर आफै फुस्किएको है। ठिकै छ। अनि अब नानीले चाहिँ, अब हामी बिचो बिचमा छौँ, नानीले चाहिँ कुन गीत सुनाउने? एउटा मिठो गीत सुनाइदिनुहोस् न।
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम पटक निरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। म टाढा हुँदैछु, अन्तिम पटक निरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम।
निकै मिठो गीत गाउनुभयो।
हजुर,
कतै मायामा फस्नु भएको त छैन?
होइन, गीतमा मात्रै हो।
गीतमा मात्रै हो। सानी नानी कतै मायामा पो फस्या छ कि भन्ने त भयो होला नि कसैले त?
होइन, गीतमा मात्रै हो।
त्यस्तो छैन, गीतमा मात्रै हो है।
हजुर,
हामीले गीतमा मात्रै देख्न पाइयोस्, नानीको प्रगति अझै उच्च भएको देख्न पाइयोस्। अनि अझै इन्द्रेणीमा धेरै गीतहरू नानीका ट्रेन्डिङमा बसेको, एक नम्बर ट्रेन्डिङमा धेरै दिनसम्म बसेको हामीले देख्न पाइयोस्।
धन्यवाद। हस्,
देख्न पाउँछौँ?
पाउनुहुन्छ होला।
पाउँछौँ है।
सबैको माया पाए।
सबैको माया पाए पाउनुहुन्छ हजुरले नि देख्न।
जति पनि दर्शकहरू हुनुहुन्छ देश विदेशबाट हेरिराख्नु भएको छ, सानी फुच्ची नानी रबिना बसेलको गीत भनेपछि मरिहत्ते गरेर हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र जसरी कमला दिदी आयुषा दिदीलाई अघि बढाइदिनु भएको थियो त्यसरी नै मलाई माया साथ सपोर्ट गरेर अघि बढाइदिनु होला भन्न चाहन्छु।
कति मिठो आवाज हजुरको, किन लजाउनु भएको? लाज लाग्छ? नानीले गुल्मीको चिसो पानी खाएको गीत गाइदिनुहोस् न।
हे हैरान परे म तिम्रो बानीमा, म तिम्रो बानीमा, दम छ कि गुल्मीको पानीमा, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। हे झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ए नैमा मृग उक्लियो, मृग उक्लियो, नानीको दुईटा दाँत के भएर फुक्लियो, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आयो दोहोरी आयो। ठिक छैन जमाना।
हे कति राम्रो फरिया जामा, फरिया जामा, हजुरको नि फुक्ल्या थियो सानामा, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए तिमीले गफ दिएको जात्रै हो, दिएको जात्रै हो, नानीसँग जिस्केको मात्रै हो, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे मलाई हो केही पनि चाहिँदैन, केही पनि चाहिँदैन, सानी छु म जिस्किन पाइँदैन, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब यहाँबाट
जुर्दैन भनेको।
अब यो नानीलाई चाहिँ टक्क ट्याक्क टुक्काहरू फुर्ने, हामीलाई चाहिँ नफुर्ने के भएर होला?
हे मसला फुरेन, मसला फुरेन, हजुरको गला मसँग जुरेन, गोर्खा मन कामना।
भनेपछि मेरो गला जुर्नु पर्यो। मेरो स्वर ठिक छैन भन्न खोज्नु भएको कि शब्दहरू चयन गर्न नसकेको भन्न खोज्नु भएको, कसरी? यो नानीलाई चाहिँ टक्क ट्याक्क टुक्काहरू फुर्ने, हामीलाई चाहिँ नफुर्ने के भएर होला?
हे मसला फुरेन, मसला फुरेन, हजुरको गला मसँग जुरेन, गोर्खा मन कामना।
भनेपछि मेरो गला जुर्नु पर्यो। मेरो स्वर ठिक छैन भन्न खोज्नु भएको कि शब्दहरू चयन गर्न नसकेको भन्न खोज्नु भएको, कसरी?
हजुर गायक नहुनु भयो उहाँले, त्यही भएर भनेको।
तर म त कमल खत्री हो
ए कसैसँग दोहोरी गीत गाएन, दोहोरी गीत गाएन, पत्रकारको त्यही भएर शब्द नि आएन, गोर्खा मन कामना।
भनेपछि मेरो पत्रकार भएको हुनाले चाहिँ मलाई शब्द नआएको, जुन दोहोरी फर्काउन नआएको होइन,
पत्रकार हुनु हो हजुर, गायक हुनु भएन।
म बोल्न जान्दिनँ,
त्यही भएर है।
हजुर
गाउन जानेछु। फेरिबाट भन।
ल फेरि भनिदिनु,
हजुर बोल्न जान्नुहुन्छ, गाउन जान्नुहुन्न। म गाउन जानेछु, म बोल्न जान्दिनँ।
त्यही होला। त्यसो भए नानीसँग निकै मिठो कुराकानी भयो। अन्त्यमा छौँ, सबैलाई के भन्नुहुन्छ?
मेरो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई आयुषा दिदी, कमला दिदी जस्तै माथि माथि पुऱ्याइदिनु होला। हजुरकै साथ सपोर्टले म माथि पुग्नेछु र भोलि ठुलो मान्छे हुनेछु, त्यही भन्न चाहन्छु।
अहिलेलाई छुट्टिन्छौँ है।
त्यो।
हस्।